जाडोको महिना छ हैन, अनि बेबीहरूलाई कपडाले मुख छोपिदिँदाखेरि चाहिँ सास फेर्नलाई गाह्रो हुन्छ भनेर पनि यसरी कोक्रोमै कपडाले बेरेर चाहिँ बनाउन सकिन्छ, जसले चाहिँ उसलाई सास फेर्नको लागि सहज पनि हुन्छ र न्यानो पनि हुन्छ हैन। यो कपडा पुरै बेरेर राख्दाखेरि चाहिँ यस्तो देखिन्छ भने यो कपडा सट्ट निकालो, निकालेर साइड लाउँदाखेरि चाहिँ हेर्नु त मेरो बेबी फ्री रूपले सास फेर्न सकिरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ उसलाई न्यानो पनि भइरहेको छ क्या, वरिपरिबाट हावा पनि छिर्दैन, हावा नछिरिसकेपछि चिसो लाग्ने डर पनि हुँदैन। अनि हजुरहरूले पनि आफूसँग भएको सामग्रीहरूले नै अथवा साधारण खालको कोक्रो, जस्तै अब हाम्रो पनि सामान्य खालको छ नि त हैन, कोक्रोलाई चाहिँ यसरी न्यानो तरिकाले अनि उसलाई सहज हुने गरी सास फेर्न सहज हुने तरिकाले बनाउन सक्नुहुनेछ।